के तपाई पनि यो तिहारमा सयपत्री फुल बेचेर लाखौं कमाउने सोचमा हुनुहुन्छ? आउनुस् आजको भिडियोमा सयपत्री फुल कसरी खेती गर्ने, कुन जात लगाउने र कहिले लगाउने भन्ने बारेमा कुरा गरौँ। नेपालमा धेरै ठाउँमा प्लास्टिक फुल ब्यान भएसँगै तिहारमा सयपत्री फुलको माग एकदमै बढी हुन्छ। यो तिहारलाई टार्गेट गर्ने हो भने तराई क्षेत्रमा साउनको पहिलो हप्तादेखि दोस्रो हप्तासम्ममा बिउ राख्न उपयुक्त हुन्छ। पहाडी क्षेत्रमा हो भने असारको अन्तिमदेखि साउनको पहिलो हप्तासम्ममा बिउ राखिसक्नुपर्छ। बिउ राख्नलाई पानी नजम्ने ठाउँमा उठेको ब्याडमा बिउ राख्नुपर्छ। तपाईले प्लास्टिक ट्रे पनि युज गर्न सक्नुहुन्छ। यो सबैभन्दा राम्रो विकल्प हो। यो समयमा पानी धेरै पर्ने भएकोले तपाईले लो टनेल बनाएर बिउ राख्नुपर्ने हुन्छ। भेराइटीको कुरा गर्दा नेपालमा थुप्रै भेराइटीका मेरीगोल्डहरू पाउँछ, तर किसानहरूले बढी मन पराउने भनेको नम्बर 1मा इन्डस सिड्सको टेनिस बल ओरेन्ज, नम्बर 2मा कर्मा 555 र नम्बर 3मा अमेरी सिड्सको सुमती ओरेन्ज भन्ने भेराइटी लगाउन सक्नुहुन्छ। कहिले लगाउने भन्दाखेरि बिउ राखेको 25 देखि 30 दिनमा बिरुवा सार्नुपर्छ। अब जमिनको तयारीबारे कुरा गरौँ। सयपत्री फुलको लागि जमिन तयारी गर्दा प्रशस्त मात्रामा गोबर मल वा कम्पोस्ट मल राख्नुपर्छ। प्रति कट्ठा 3 केजी डिएपी, 1.5 देखि 2 केजी युरिया र 2.5 केजी पोटास हालेर खन्जोट गरी जमिनको तयारी गर्नुपर्छ। त्यसपछि 5-5 फिटको दूरीमा लाइन तानेर 3.5 फिटको ड्याङ बनाउनुहोस् र त्यसमा 25 माइक्रोनको मल्चिङ पेपर बिछ्याउनुहोस्। त्यसपछि प्लान्ट टु प्लान्ट 30 सेन्टिमिटरको दूरीमा डबल लाइनमा बिरुवा रोप्नुपर्छ। बिरुवा रोपेको 20 देखि 25 दिन भएपछि वा बिरुवाको हाइट एक बित्ता भएपछि पिन्चिङ गर्नुपर्छ। पिन्चिङ भनेको बिरुवाको मुन्टा चुडाउने प्रक्रिया हो। यसो गर्दा बिरुवामा हाँगा धेरै पलाउँछ र फुलको सङ्ख्यामा पनि वृद्धि हुन्छ। किसानहरूले सबैभन्दा बढी रुचाउने भनेको टेनिस बल भन्ने भेराइटी हो। यो भेराइटी रोपेको 45 देखि 50 दिनमा कोपिला आउन सुरु हुन्छ। यदि तिहारभन्दा पहिले असोजमै कोपिला आउन सुरु भयो, फुल फुल्न सुरु भयो भने सबै फुलहरू टिपेर हटाउनुपर्छ। सयपत्री फुलमा के कस्ता रोग किरा लाग्छन्, कसरी नियन्त्रण गर्ने भन्ने बारेमा अर्को भिडियोमा कुरा गर्नेछौँ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हामीलाई फलो गर्नुहोस् र भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।